नमस्कार, पोखरास्पोर्ट्स.com यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। आज मसँग एकजना व्यक्तित्व हुन्छ जो चाहिँ नेपाल एडभेन्चर रनिङ फेडरेसनको अध्यक्ष पनि हुनुहुन्छ र राष्ट्रिय खेलकुद परिषदको निवर्तमान कार्यकारी सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ यति बेला पोखरामा हुनुहुन्छ, के को लागि पोखरा हुनुभयो?
स्पेसल्ली म चाहिँ यो दसैँको सिलसिलामा मेरो घर सुदूरपश्चिम, पुर्खौली घर अछाम, त्यसपछि अहिले बसाइ सराई हाम्रो कैलाली धनगढी। दसैँ सकेर प्रायः जस्तो अब यो पोखरामा खेलकुदको साथसाथै खेलकुदमा आबद्ध भएका मेरा प्यारा सहयोगी साथीहरू पनि आउनुहुन्छ। तपाईँ अब हाम्रो पत्रकार केशवजी जस्तै अन्य साथीहरूसँग पनि भेटघाट र साथै यो नेपालकै नै पर्यटकीय रूपमा एकदम अत्यन्त सुन्दर ठाउँ पोखरालाई पनि म पनि केही एक दुई दिन बस्छु भन्ने दृष्टिकोणले म यहाँ आएको छु केशवजी।
तपाईँ त एउटा नेपालको साहसिक खेलकुदको संस्थाको पनि अध्यक्ष, नेपाल एडभेन्चर स्पोर्ट्स रनिङ फेडरेसनको। खास यो संस्थाको उद्देश्य के हो र यो संस्थाको उद्देश्य, यो संस्था स्थापना गर्नुपर्नेको तपाईँहरूको धारणा चाहिँ के हो?
अब स्पेसल्ली तपाईँलाई मैले के भन्न चाहन्छु भने यो एउटा साहसिक खेल हो। नेपाल एउटा भूपरिवेष्टित देश र हिमालय डाँडाकाँडा र पहाडले चाहिँ अब पहाडी भएको देश भएको नाताले र यसलाई सुहाउँदो किसिमको यो देश जस्तो नेपाल जस्तो देशमा खेल्ने साहसिक खेल, ultra race, trail race, mountain running आदि इत्यादि विभिन्न खालका साहसिक खेललाई यसलाई पर्यटनलाई पनि गाँसेर पर्यटनसँग पनि पर्यटन विकासको लागि पनि यसलाई गाँसेर यसलाई एउटा साहसिक खेललाई नेपालको पर्यटन प्रवर्धन विकासको निम्ति पनि अगाडि बढाउने हिसाबले र साथै नेपाल एउटा यस्तो देश हो जुन ठाउँमा अत्यन्त अल्ट्रा धावकहरू तपाईँको अहिले थाहा पाउनुभयो होला, सुनमाया बुढा, अर्जुन कुलुङ राई, प्रिया राई, रसिला तामाङ, त्यसपछि राममाया बुढा लगायतका जो विश्वविख्यात चाहिँ भनौँ विश्वमा चिनिने नामहरू पनि नेपालको भएको नाताले यो खेलको भविष्य अत्यन्त राम्रो सुन्दर भएको हुनाले पनि यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो सङ्घको चाहिँ गठन गर्नुपर्छ। यो सङ्घ मार्फत खेलाडीहरूलाई पनि प्रोत्साहन दिएर खेलाडीहरूलाई पनि अगाडि बढाएर साथै नेपालमा यो खेलको माध्यमद्वारा पर्यटनको पनि विकास गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथमा हामीले यो सङ्घको स्थापना गरेका हौँ।
जस्तो कि यहाँले भन्नुभयो एउटा पर्यटन खेलकुद मार्फत पर्यटनको प्रवर्धन गर्ने र नेपाललाई चाहिँ खेलकुद मार्फत विश्वमा चिनाउने। अहिले नेपालको सम्भावना त ट्रेल रेसका कुरा गर्नुभयो यहाँले, अल्ट्रा रेसका कुरा गर्नुभयो, सम्भावना त प्रचुर छ, तर त्यसको विकास चाहिँ सोचे अनुरूप चाहिँ हुन सकेको छैन। यहाँले चाहिँ त्यसका लागि के गर्नुभएको छ?
स्पेसल्ली यसलाई हामीले पहिला माउन्टेन रनिङ भन्ने एउटा सङ्घ थियो, यसको चाहिँ संस्थापक अध्यक्ष स्वर्गीय सञ्जय पण्डित हुनुहुन्थ्यो। उहाँको यही हिमाल चढ्ने सिलसिलामा अब अमेरिकामा अब डेथ भइसकेपछि यो चाहिँ सङ्घ अत्यन्त मृत्यु प्रायमा थियो र यसको कुनै पनि कार्यक्रम हुँदैन थियो। त्यस कारणले गर्दा यसो चाहिँ हाम्रो एउटा खेलकुदकोमा विज्ञ हुनुहुन्छ, उहाँलाई मैले डाक्टर भन्ने गर्छु, उहाँलाई भन्नु पर्सनल रूपमा डाक्टरको उपाधि पनि भन्दा पनि एउटा मैले उहाँको जुन किसिमको एउटा खेलकुदमा विज्ञ हुनुहुन्छ गोविन्द भट्टराईज्यू लगायतको टिम चाहिँ जुम्ला जाँदाखेरि अब यो चाहिँ यहाँको जुन चाहिँ सिनारियो, यहाँको एटमोस्फियर, फिजियोग्राफी, यहाँको क्लाइमेट, यहाँको जुन एउटा भन्छ नि त्यहाँको जुन वातावरण छ, यो चाहिँ अलिकति एडभेन्चरसँग सुहाउँदो खेलको स्थापना गर्नुपर्छ र यो सङ्घलाई अब परिमार्जित गरेर अब नयाँ नामाकरण गरेर यसलाई चाहिँ बृहत रूपमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने सल्लाह हुँदाखेरि अब यसमा कसलाई ल्याउने त भन्दाखेरि त्यतिखेर म राष्ट्रिय खेलकुद परिषदको कार्यकारी बोर्ड सदस्य थिएँ र उहाँ एकिनजी पनि अलिकति मान्छे पनि साहसिक हुनुहुन्छ र साहसिक खेल भएको नाताले उहाँलाई यसको अध्यक्ष बनाउनुपर्छ भन्ने उहाँले सरसल्लाह गर्नुभएको रहेछ। त्यसपछि काठमाडौँ उहाँ आउँदाखेरि अब के गर्ने, तपाईँ जस्तो मान्छे यहाँ आउनुपर्छ भन्दाखेरि ठिकै छ नि त, म पनि खेलकुद प्रेमी, अब खेलप्रति बढी रुचि भएको हुनाले अब यस्तो खेलमा म पनि चाहिँ आउँछु भन्ने मैले सहमति जनाइसकेपछि यसलाई हामीले यो सङ्घको नेपाल एडभेन्चर रनिङ फेडरेसन, यसमा विभिन्न चाहिँ सङ्घहरू विगतका तपाईँको ultra, trail race, mountain run, अनि त्यसपछि अब स्काई रन भयो, त्यसपछि हाई के अरे यो अर्को दुई चारवटा सङ्घ चाहिँ मिलेर हामीले चाहिँ यसलाई महासङ्घ बनायौँ। महासङ्घ बनाइसकेपछि पहिलो हामीले चाहिँ चन्द्रगिरी किर्तिपुरको एउटा रेस गरेको थियौँ। त्यसपछि हामीले एउटा ठुलो चाहिँ 56 किलोमिटरको बेलकोट गढीदेखि लिएर चाहिँ हामीले चाहिँ नौकटमा गरेका छौँ र अहिले प्रत्येक चाहिँ प्रदेशमा प्रदेश सरकारले यसको चाहिँ विकासको निम्ति खेलकुदलाई अगाडि बढाउनको लागि, यो सङ्घलाई अगाडि बढाउनको लागि एउटा बजेटको विनियोजन गरेको छ। यसमा म सबै प्रदेशलाई म धन्यवाद दिन पनि चाहन्छु। साथै यो चाहिँ खेलले पक्कै नै तपाईँलाई थाहा छ, अस्ति यो सेप्टेम्बर 25 मा भएको स्पेनमा भएको वर्ल्ड ट्रेल रेस च्याम्पियनसिपमा नेपालकी सुनमाया बुढा द्वितीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र केही दिनपछि हामीले उहाँको सम्मानमा केही कार्यक्रम गर्नेछौँ। त्यस्तै 1700 चाहिँ खेलाडीले भाग लिएको, 130 देशले भाग लिएर 1700 खेलाडीले भाग लिँदाखेरि हाम्रो सुमन कुलुङ राईले पनि जस टप 20 भित्र उहाँले नाम राख्न सफल हुनुभएको छ। त्यस्तै अब एसियन ट्रेल रेसको लागि पनि हाम्रो यो 1 तारिकमा 8 जना खेलाडी जाने कार्यक्रम थियो, तर ताइवानको चाहिँ होनामा हुने यो कार्यक्रममा त्यहाँको टाइफुन आउने हुनाले त्यहाँको चाहिँ सरकारले नै चाहिँ 7-8 दिन कुनै पनि कार्यक्रम नगर्ने निर्णय गरेको हुनाले हामीले त्यो स्थगित गरेका छौँ र केही दिनपछि यो चाहिँ कार्यक्रम हुँदैछ। त्यस्तै नेपालमा हामीले अब केही दिनपछि चाहिँ अब यो अन्य यो पोखरामा यो गण्डकी प्रदेशमा हुँदैछ, सुदूरपश्चिममा हुँदैछ। प्रत्येक प्रदेशमा हामीले यी मुभमेन्टमा नेपालका ट्रेल रेसलाई यसमा सहभागी गराएर यो खेलकुदको साथसाथै यी खेलाडीहरूको पनि विकासको लागि हामीले चाहिँ सक्दो चाहिँ हामीले प्रयास गरिरहेका छौँ र गर्नेवाला पनि छौँ।
जस्तो यहाँले भर्खर भन्नुभयो स्पेनमा हालै सम्पन्न भयो, 1700 खेलाडीहरू सहभागी थिए। नेपालमा त प्रचुर सम्भावना छ नि, त्यसका लागि त्यस्ता खालका त्यति धेरै खेलाडीहरू सहभागी गराउन सक्ने भने धेरैभन्दा धेरै खेलाडीहरू एउटा पर्यटकको हिसाबले पनि आउने थिए। त्यसका लागि सम्भावनाको खोजी चाहिँ तपाईँहरूले कस्तो गर्नुभएको छ?
मैले गण्डकी प्रदेशका सदस्य सचिव परशुराम बस्नेतसँग सल्लाह गरेर र त्यहाँको मुख्यमन्त्री लगायत सबै टिमलाई राखेर यो पिक एन्ड पिक जुन छ, एउटा भनौँ यहाँ ट्रेल रेस हुन्छ, एउटा रनिङ हुन्छ, त्यसलाई नै हामीले म अस्ति अगस्त चाहिँ 2 तारिकको दिनमा स्पेनको सरी इटालीको रोममा भएको वर्ल्ड स्काई रनिङको चाहिँ एउटा भनौँ अब कार्यक्रममा गएको थिएँ, एसेम्ब्ली थियो त्यहाँ, साधारण सभामा भाग लिँदाखेरि यसपछिको 2026 को चाहिँ स्काई रनिङ चाहिँ नेपालमा गर्ने भन्ने चाहिँ मैले एउटा प्रपोजल पेस गरेको थिएँ र त्यसमा यो सबै टिमले पनि चाहिँ अब यसमा चाहिँ जो हुन्छ भन्ने चाहिँ एउटा सहमति जनाउनु भएको छ र हामी आशा गरौँ यदि देशमा को परिस्थिति राम्रो, यहाँ हरेक कुरामा जस अब यो जुन विगतको केही दिनपछि जसले देशमा अशान्ति भएको छ, अलिकति के गर्ने कसो गर्ने भन्ने खेलकुद पनि यसमा प्रभावित भएको छ। यदि यो चाहिँ साम्य भएको खण्डमा 2026 को स्काई वर्ल्ड च्याम्पियनसिप हामीले पक्कै नै पिक एन्ड पिक भनेको यो सोलुखुम्बुको र चाहिँ ओखलढुङ्गाको बिचमा पर्छ, त्यो ठाउँमा हामीले पिक एन्ड पिक चाहिँमा वर्ल्ड चाहिँ स्काई रनिङ च्याम्पियनसिप गर्ने हामीले चाहिँ विचार गरेका छौँ। यो प्रपोजल नै मैले इटालीमा अस्ति म गएर अगस्त 2 तारिकको दिनमा मैले पेस गरेको छौँ र आशा गरौँ देशमा चाहिँ शान्ति बहाल होस् र समय अनुसारको चुनाव होस् र फेरि पनि विगतको जस्तै नेपाल एकदम राम्रो स्थितिमा आएको खण्डमा 2026 को यो स्काई वर्ल्ड च्याम्पियनसिप पक्कै नै हामी चाहिँ नेपालमा गर्नेछौँ भन्ने म तपाईँलाई आश्वस्त गर्न चाहन्छु।
तपाईँ त देशव्यापी देशभरि घुम्नुहुन्छ, त्यस्तै खालका प्रतियोगिता स्थलहरूको खोजी पनि गर्नुहुन्छ। गण्डकी प्रदेशको सम्भावनालाई यहाँले कसरी हेर्नु भएको छ?
म तपाईँलाई अब केशवजी के भन्ने होइन, मलाई के लाग्छ भने नेपालभरि एउटा गण्डकी प्रदेश भनेको खेलकुद प्रेमी, खेलकुदको लागि एकदम अत्यन्त राम्रो वातावरणको ठाउँ, किनभने सबभन्दा पहिला नेपाल अधिराज्यभरि यो ठाउँबाट नै विदेशमा लाहोरेदेखि लिएर सिङ्गापुरे लाहोरे, ब्रिटिस लाहोरे, अरू त्यति मात्र नभएर जापान र युरोप अमेरिका जाने पनि धेरैभन्दा धेरै मान्छेहरू यहाँबाट र सबभन्दा पहिला जाने मान्छे यहाँबाट हो। जस्तै जगत गौचन दाई जानुभएको थियो 1982 मा जापानमा। अधिकांश चाहिँ यही गण्डकीको सेरोफेरोको मान्छेहरूले जापानमा धेरै छन्। त्यस कारणले म के भन्न चाहन्छु भने यो गण्डकीले प्रदेशको फ्युचर भनेको खेलको र खेलाडीको लागि अत्यन्त राम्रो छ, किनभने यहाँको चाहिँ एटमोस्फियर, फिजियोग्राफी, क्लाइमेट, यहाँको जुन अब मान्छे व्यक्तिहरू लगानी लाउन सक्ने, खेल बुझेका, खेल खेलेका र धेरै कुराहरू चाहिँ बुझेका व्यक्ति भएको हुनाले गण्डकी प्रदेशको भविष्य अत्यन्त उज्जवल छ। यसमा म प्रदेश सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु, अन्य ठाउँमा बजेट जस्तै खेलकुदमा पनि बजेट चाहिँ यदि विनियोजन गरिदिएपछि पक्कै नै यहाँको खेलकुदको विकास हुन्थ्यो। फर the example जुन किसिमको यो क्रिकेट ग्राउन्ड अब आइसिसी लगायतको ठुलो बिबिसिआईले पनि यसलाई चाहिँ भनौँ मान्यता दिइसकेपछि पनि एउटा विनियोजन बजेटको कारणले गर्दा अहिले यहाँ कुनै किसिमको भौतिक संरचनाको चाहिँ हामीले निर्माण गर्न सकेका छैनौँ।
त्यस कारणले गर्दा यहाँको चाहिँ भविष्य, यहाँको हरेक कुरा हुँदाको बावजुद पनि जति चाहिँ खेलकुद विकास हुनुपर्ने थियो त्यति विकास भएको छैन। म आशा गरौँ अब यो चाहिँ सरकारले अब भनौँ यो खेलकुदको लागि र यो ठाउँको लागि केही गर्नुहुनेछ भन्न म आग्रह गर्न चाहन्छु। साथै बजेट विनियोजन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई कुराकानीका लागि।
नमस्ते।